हरेक निर्वाचन क्षेत्र यसबेला निर्वाचनमय भएका छन्। मतदानको प्रबन्धका लागि विभिन्न जिल्लामा आवश्यक तयारीहरू पूरा गरिएको छ। सप्तरीमा चुनावको तयारी कस्तो छ त अनि पहाडी जिल्ला धनकुटामा सुरक्षा प्रबन्ध कसरी तयार पारिएको छ, हेरौँ यो रिपोर्ट। सप्तरीका मतदान केन्द्रहरूमा मतपेटिका लगायत मतदानका सामग्री तथा सुरक्षा कडा पारिएको छ। यस्तै सबै मतदान केन्द्रहरूमा कर्मचारी समेत पुगिसकेका छन्। सप्तरीमा कुल 4,46,402 मतदाताहरूले बिहिबार मतदान गर्दैछन्। यहाँ 4 पदका लागि 104 जनाले उम्मेदवारी दिएका छन्। सप्तरीमा मतदानपछिको गणनाको तयारी समेत पूरा भएको छ। यस्तै धनकुटामा सुरक्षा र मतदान व्यवस्थापनको प्रबन्ध चुस्त पारिएको छ। धनकुटाका मुख्य निर्वाचन अधिकृत हरिश्चन्द्र इङ्नामका अनुसार यहाँ मतदान तथा सुरक्षा प्रबन्धमा कुनै कमी राखिएको छैन। प्रतिनिधि सभाका लागि एकमात्र निर्वाचन क्षेत्र रहेको यहाँ 119 मतदान स्थल अन्तर्गत 166 मतदान केन्द्र तोकिएका छन्। प्रत्येक मतदान केन्द्रमा 6 जनाका दरले कर्मचारी खटाइएको छ। मतदान अधिकृत, सहायक मतदान अधिकृत लगायत आवश्यक जनशक्ति परिचालित भइसकेका छन्। जिल्लामा कुल 1,18,425 मतदाता छन्। तीमध्ये 59,483 जना पुरुष र 58,942 महिला मतदाता रहेका छन्।